खास गरी श्रम गर्दा के के चाहिन्छ त्यसको बारेमा म तपाईहरुलाई भन्न गइराखेको छु। तपाईले अगाडि देखिसक्नुभयो के के चाहिन्छ भनेर। जस्तो इन्डिभिजुअल नयाँ श्रमको लागि है, इन्डिभिजुअल नयाँ श्रम गर्दा चाहिने डकुमेन्टहरू मलेसिया खाडी देशको लागि है। अब मलेसिया र खाडी देशको लागि नर्मली नयाँ श्रम गर्दा यो भने इन्डिभिजुअल भनेको कस्तो भन्दा हुन त नेपाल सरकारले खाडी लगायतका मलेसियाहरूमा रोजगारको निम्ति मेनपावरहरू मार्फत जाने भन्ने एउटा खालको सिस्टम बनाएको छ। अर्को के छ भन्दा इन्डिभिजुअल छ है। अहिले नेपाल सरकारले पठाउने भनेको के छ भन्दाखेरि एउटा मेनपावरले पठाउँछ श्रमिकहरू, अर्को चाहिँ G2G भनेको सरकार टु सरकारबाट, जस्तै कोरियाका कुराहरू छन् होइन। र अर्को के छ भन्दाखेरि इन्डिभिजुअल छ। इन्डिभिजुअल भनेको कुनै पनि कम्पनीले तपाईँलाई काम गर्नको निम्ति बोलाउँछ र तपाईँलाई उसले एग्रिमेन्ट पेपरहरू दिन्छ र त्यसपछि सम्बन्धित देश जस्तै कुनै खाडी देशबाट तपाईँलाई भिसा पठायो भने पनि भिसाले मात्र पनि त्यो छ भन्दाखेरि त्यो श्रम हुँदैन। त्यसको निम्ति सम्बन्धित देशमा रहेको नेपाली दूतावासबाट त्यो श्रम, त्यो पेपर भिसामा, त्यो कन्ट्र्याक्टमा के हुनुपर्छ भन्दाखेरि त्यो दूतावासको छाप लगाउनुपर्छ। त्यसलाई चाहिँ एट्याचमेन्ट भनिन्छ है, एटेस्ट गर्ने भन्छ डकुमेन्ट। जस्तै इन्डिभिजुअल नयाँ श्रम गर्दाखेरि के के मलेसिया जस्तो पासपोर्ट कपी अगाडि पछाडि भनेको अहिले नयाँ ई पासपोर्ट छ भने तपाईँको अगाडिको इन्फर्मेसन जुन अगाडिको पेज हुन्छ 2 र 3 नम्बरको यो खालको त्यसले भए हुन्छ। र ब्याङ्क अकाउन्ट नम्बर, चेकको फोटो पनि त हामीले अपलोड गर्नुपर्ने हुन्छ। भिसाको कपी चाहिहाल्यो, contract paper and PP size photo. यदि तपाईँले कहिले पनि श्रम नै गर्नुभएको छैन, श्रम नै गर्नुभएको छैन भने त्यसको लागि यो भिडियो हो। यो मैले इन्फर्मेसन बताइसकेको छु, भिडियो भन्नाले यो इन्फर्मेसन उहाँहरूको लागि हो। अनि अर्को छ एग्रिमेन्ट पेपर, अफर लेटर छ भने त्यो हुन्छ, नभए त हामीले यो कन्ट्र्याक्टले पनि काम गरिहाल्छ होइन। यो कन्ट्र्याक्टले त्यो अफर लेटर चाहिन्छ भन्ने छैन, कन्ट्र्याक्टले पनि भइहाल्छ। त्यसपछि छ कम्पनीले newlake@feo.gov.np लाई पठाएको इमेलको स्क्रिनसट पनि चाहिन्छ है। यदि नयाँ श्रम जस्तै तपाईँको खाडीबाट कसैले भिसा पठाइदियो, तपाईँको दाइले अथवा कसैले भाइले भने आफन्त कसैले भिसा पठाइदियो भने वर्किङ भिसा, त्यसको निम्ति सबभन्दा पहिला दूतावासको एट्याचमेन्ट चाहियो होइन। त्यो भइसकेपछि के छ भन्दाखेरि त्यो कम्पनीको मेलबाट यो होइन नेपाल सरकारको डोफेको छ यहाँ, यो मेलमा के छ भन्दाखेरि इमेल पठाउनुपर्छ। त्यसमा चाहिँ त्यो सम्बन्धित व्यक्तिको पासपोर्ट, त्यसपछि कन्ट्र्याक्ट पेपर होइन लगायतका कुराहरू चाहिँ एट्याच गरेर पठाउनुपर्छ। त्यो स्क्रिनसट पनि उसले चाहिँ पठाएर हामीले दोफेमा हाम्रो जुन आइडी हुन्छ त्यसमा अपलोड गर्नुपर्ने हुन्छ। अर्को छ father, mother and wife husband के छ त्यसको नाम त्यहाँ राख्नुपर्ने हुन्छ। अर्को छ पुरा ठेगाना। पुरा ठेगाना भनेको अहिलेको नगरपालिका, गाउँपालिका के छ, टोल होइन, वार्ड नम्बर, यो सबै हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। र यसै गरी छ अर्को इमर्जेन्सी फोन नम्बर त्यो राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर पनि चाहियो। र विदेशको मोबाइल नम्बर भनेको कस्तो भन्दा भिजिटमा गई काम गरी फर्किएको हकमा भनेको कस्तो भन्दाखेरि यदि तपाईँ कुनै कारणले अथवा भिजिटमा जानुभयो अथवा त्यो खास त्यो त मिल्दैन मिल्नलाई, तर कारणवश तपाईँ गइहाल्नुभयो है, कुनै विदेशमा जानुभयो र त्यहाँ काम पाउनुभयो तपाईँले, जस्तै जब सिकर भिसा भन्न सकिन्छ। जब सिकर भिसामा तपाईँ विदेश जानुभयो र वहाँ गइसकेपछि तपाईँले काम पाउनुभयो र काम गर्नुभयो र काम गरिसकेपछि सम्बन्धित देशले तपाईँले के छ भन्दाखेरि काम दियो होइन भने अब काम गरिसकेपछि तपाईँसँग पहिले श्रम त थिएन, नेपाल सरकारको डाटामा तपाईँको नाम छैन, तपाईँ लिस्टिङ हुनुहुन्न र तपाईँ नेपाल फर्किनुभयो र जानको निम्ति फेरि के छ भन्दाखेरि श्रम स्वीकृतिको त्यो घन्टी चाहिँ झुन्डाइदिएको छ, त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र भने यदि तपाईँ विदेशमा बसेर आएको छ भने तपाईँसँग त्यो फोन नम्बर पक्कै पनि हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। र अराइभल स्ट्याम्प भनेको जस्तै भिजिटमा गई काम गरी फर्किएको हो, यो पनि त्यही हो। जस्तै जब तपाईँको जब सिकर भिसामा जानुभयो, तपाईँ वर्किङ भिसा तपाईँले पाउनुभयो भने तपाईँ फर्किनुहुन्छ नि होइन, फर्किनुहुन्छ भने त अराइभल स्ट्याम्प चाहिँ हामीले लगाउनु पर्छ। यो सबैको हकमा हुन्छ। जस्तै रिन्यू गर्दाखेरि पनि अराइभल स्ट्याम्प चाहिँ चाहिन्छ, जस्तो नेपाल मान्छे आइपुग्यो भन्ने एउटा खालको ग्यारेन्टी। अर्को छ सेल्फ डिक्लेरेसन लेटर भनेको भिजिटमा गई फर्किएका भनेको यो नयाँ श्रम गर्दाखेरि, भिजिटमा गई भन्दा नयाँ श्रम सबैको निम्ति हुन्छ यो होइन। तपाईँ यो भनेको स्वघोषणा पत्र, जस्तै म प्रतिबद्धता गर्दछु कि यस्तो यस्तो भनेर चाहिँ यो खालको तपाईँले चाहिँ हाम्रो सेल्फ डिक्लेरेसन लेटर पनि बनाएर तपाईँले पठाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसको फर्मेट। अर्को छ इन्डिभिजुअल श्रम नवीकरण रिन्यू गर्दा भनेको एकचोटि तपाईँले यहाँबाट कुनै पनि अथवा इन्डिभिजुअल रूपमा श्रम गरेर जानुभयो अथवा कुनै मेन पावरबाट तपाईँ वैदेशिक रोजगारमा जानुभयो भने तपाईँले श्रम फर्किसकेपछि त 2 वर्षको श्रमभन्दा पनि बढी पनि गर्न सकिन्छ भन्ने कुरा छ होइन। र त्यसमा के छ भन्दाखेरि यसमा इन्डिभिजुअल श्रम नवीकरण गर्दा के छ भन्दाखेरि मलेसिया अथवा खाडी देशको लागि पासपोर्ट कपी त चाहिहाल्यो, ब्याङ्क एकाउन्ट पनि चाहियो। यदि पहिले अपलोड गरेको छ भने चाहिएको हुँदैन है। कहिलेकाहीँ पहिला पनि श्रम गर्दाखेरि अपलोड गरिएको हुन्छ, त्यो खण्डमा चाहिँदैन। यो पहिला थिएन, अहिले नयाँ लिएको सिस्टम हो यो। अनि भिसाको कपी त चाहिहाल्यो होइन। भिसाको कपी यहाँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ तपाईँको कुनै कुनै देशहरूमा डिजिटलाइज भइसक्यो त भिसाहरू चाहिँ पासपोर्टमा हान्दैन है, त्यहाँको डिजिटल आइडी नै भिसा हुन्छ, त्यसलाई चाहिँ भेरिफाई गरेको एउटा खालको त्यो भए हुन्छ। फादर मदर नाम भइहाल्यो होइन। त्यसपछि ठेगाना, इमर्जेन्सी नम्बर अनि मोबाइल नम्बर, अराइभल स्ट्याम्प पनि यसमा चाहियो। यति भए के हुन्छ भन्दाखेरि हाम्रो श्रम नवीकरणको निम्ति इनफ हुन्छ डकुमेन्ट है। योभन्दा बढी हामीले डकुमेन्ट चाहिँदैन है।